कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्ष यज्ञबहादुर आलेज्यू, यसै गरेर आजको यस साधारण सभा कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेशका भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय जनार्दन सिंह छेत्रीज्यू, यसै गरेर हाम्रो यसै क्षेत्रका प्रदेश सभा सदस्य माननीय देवनारायण चौधरी सर, प्रदेश सभाका पूर्व सदस्य सुन्दर विकज्यू, सहकारी क्षेत्रका अग्रज व्यक्तित्व मुकुन्दबहादुर छेत्री सहितका यस क्षेत्रका सहकारी क्षेत्रका विभिन्न अतिथि व्यक्तित्वज्यूहरू, यसै गरेर विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र यसै सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं जितपुर सिमरा उपमहानगरपालिकाका प्रथम नगर प्रमुख डाक्टर कृष्ण पौडेलका जीवनसङ्गिनी, यहाँ उपस्थित पत्रकार मित्रहरू र यहाँ सहभागी सम्पूर्ण शेर सदस्यहरूमा मेरो हार्दिक नमस्कार छ। खास गरेर हातेमालो सहकारी जितपुर सिमराको क्षेत्रमा एउटा सफल राम्रो व्यवस्थापनका साथ चलेको सहकारीको रूपमा एउटा यसले आफूलाई स्थापित गरेको छ र यो क्षेत्रमा सहकारीको सन्दर्भमा गत साल हामीहरूले खास गरेर विभिन्न क्षेत्रमा रहेका दोहोरो सञ्चालक रहेका, शिक्षक रहनुभएका, कर्मचारी रहनुभएका सहकारीका सञ्चालकहरूलाई सहकारीबाट छोड्नको लागि आह्वान गर्यौँ र यो सहकारीले पनि, यो सहकारीमा रहनुभएका यस्ता सञ्चालकहरूले पनि सहकारीबाट जुन बिदा भएर एउटा जुन नेपालको सहकारीको नियमनको सन्दर्भमा बनेको ऐनको व्यवस्था छ त्यसलाई जुन परिपालना गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु यो सहकारी संस्था र यसका बिदा हुनुभएका सञ्चालकहरूलाई। र अब यो वर्ष हाम्रा सहकारीहरूमा दोहोरो सदस्यताहरू छ। अझ सबैभन्दा बढी दोहोरो सदस्यताको समस्या भनेको बचत तथा ऋण सहकारीहरूमा छ। मैले सहकारी दिवसको दिनबाट अनुरोध गरिरहेको छु, सहकारी क्षेत्रका मञ्चहरूमा पनि मैले यो कुरा दोहोऱ्याइराखेको छु र मैले यहाँ पनि त्यो कुरा दोहोऱ्याउन चाहेँ। यो वर्ष हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको क्षेत्रभित्र रहेका एउटै प्रकृतिको सहकारीमा भएका दोहोरो सदस्यताहरूको अन्त्य गरौँ। एउटै प्रकृतिको सहकारीमा मात्रै सदस्य हुने एउटा वातावरण सिर्जना गरौँ। यसले पनि हाम्रो सहकारीलाई एउटा नयाँ मानकमा, हाम्रो यो क्षेत्रलाई नयाँ ठाउँमा लिएर जान्छ भन्ने मलाई लाग्छ। यो कुरा भनेको जितपुर सिमरा उपमहानगरपालिकाको मात्रै कुरा होइन, यो सङ्घीय सरकारले बनाएको सहकारीको नीति, नियम, ऐन, कानुनका कुराहरू मैले यहाँ गरिराखेको छु र यसलाई हामी परिपालना गरौँ, यसलाई कार्यान्वयन गरौँ भन्ने कुराहरूको पनि मैले आग्रह गर्न चाहेँ। र यसको नेतृत्व यो हातेमालो सहकारीले गर्यो भने यसमा ठुलो सङ्ख्यामा सदस्य पनि छ। यसका शेर सदस्यहरू अरू सहकारीमा हुनुहुन्छ भने कि उता सदस्य मात्रै बन्नुहोस् भन्नुहोस् कि तपाईँहरूमा मात्रै बस्नुहोस् भनेर एउटा चाहिँ अभियानको रूपमा लिएर जाउँ र यो साधारण सभामा यसपछिको हुने बन्द सत्रमा त्यो विषय पनि एउटा बृहत छलफलको एउटा एजेन्डा बनोस् र त्यो बन्द सत्रबाटै यसको एक प्रकारको एउटा वातावरणहरू निर्माण भएर जाओस्। त्यो वातावरणहरू निर्माण गर्नको लागि आले सरसहित सम्पूर्ण शेर सदस्यहरूलाई मैले चाहिँ हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरेर यो क्षेत्रको सहकारी क्षेत्रमा रहेका समस्याहरूको बारेमा जितपुर सिमरा उपमहानगरपालिकाले अब नियमित हिसाबले यहाँ रहेका सहकारी संस्थाहरूलाई बोलाएर समस्याहरू सुन्ने र सामूहिक नियमनद्वारा, सामूहिक सल्लाहद्वारा हामीहरू चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने र यो सहकारीहरूलाई एउटा यो क्षेत्रको आर्थिक वृद्धिको, रोजगार सिर्जनाको, लगानी गर्ने क्षेत्रको र एउटा उद्यमशीलता सिर्जना गर्ने क्षेत्रको रूपमा अगाडि बढाउने हिसाबले हामीहरू यहाँका सहकारीहरूसँग मिलेर कार्ययोजनाहरू निर्माण गरेर अगाडि बढ्नको लागि हामी तयार छौँ र त्यो छलफलको एउटा नियमित छलफलको सुरुवात पनि जितपुर सिमरा उपमहानगरपालिकाले गरिसकेको छ।
भन्ने कुराहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै यहाँ प्रदेशको मान्य मन्त्रीज्यू हुनुहुन्छ। खास गरेर यो सहकारीको सन्दर्भमा यो विषयमा यो कतिपय यसका विसङ्गति, विकृति, नियमनका कुराहरूमा प्रदेश सरकारले पनि अलिकति यसमा चाहिँ एउटा एक्टिभ रोल प्ले गर्नु पर्यो, त्यो देखा परेको छैन। यहाँ हिजोको एउटा एकात्मक राज्य व्यवस्था हुँदा, एउटा मात्रै सरकार हुँदा बनेको कुराहरूलाई एउटा तदर्थ व्यवस्थापनको मात्रै त्यो बेलामा बन्यो। जुन सहकारी दुईवटा स्थानीय तहमा तिनीहरूका कार्यक्षेत्र छन्, त्यो प्रदेश स्तरको सहकारी बन्ने। त्यसै गरेर जुन सहकारीको कार्यक्षेत्र एकभन्दा दुईवटा प्रदेशमा बन्यो भयो भने त्यो सङ्घीय स्तरको अथवा केन्द्रीय स्तरको सहकारी बन्ने खालका चाहिँ एउटा व्यवस्थापन गरेर त्यो छोडिएको छ। र यसलाई चाहिँ अहिलेको पछिल्लो राज्य पुनर्संरचना 2072 को संविधान जारी पछिको हिसाबबाट यो सहकारीको पनि यो नियमनको हिसाबले त्यही तिनै तहबीचको सरकारहरूबीच हुनुपर्ने सहकार्य, त्यसै गरेर त्यसलाई चाहिने नियम कानुन लगायतका व्यवस्थापनहरू, संरचनाको व्यवस्थापन सहित सहकारीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने आजको सन्दर्भमा आवश्यकता छ। त्यो खालका संयन्त्र संरचनाहरू निर्माण र हाम्रो क्षेत्रमा रहेका सहकारीहरूलाई, हिजो त्यसरी बनेका सहकारीहरूलाई चाहिँ सकभर एउटा पुँजीको र त्यसको सञ्चालनको एङ्गलबाट त्यो सङ्घ स्तरको हुने कि प्रदेश स्तरको हुने कि स्थानीय स्तरको हुने कि भनेर त्यसलाई त्यो स्तरमा लिएर जाने र त्यो तदर्थ हिसाबले भएका सहकारीहरू आज दुईटा स्थानीय तहमा परेका छन्, एउटै प्रकृतिको छ भने विभाजन र एकीकरणका प्रक्रियाहरूबाट मिलाउने हिसाबले पनि अलिकति पहल लिएर त्यो खालको नीति नियमहरू बनाउनको लागि मैले सहकारी मन्त्री माननीयज्यू हाम्रो क्षेत्रकै हुनुहुन्छ, खास गरेर पर्यटनको क्षेत्रमा एउटा अभियानकै रूपमा चलाउनु भएको एउटा अभियानको व्यक्तित्व पनि हुनुहुन्छ, उहाँलाई यो सहकारी क्षेत्रलाई हाम्रो मध्य प्रदेशमा त्यो हिसाबले चाहिँ अगाडि बढाउने हिसाबले नेतृत्व गर्नको लागि, नीति नियम बनाउनको लागि मैले चाहिँ अनुरोध गर्न चाहेँ। र मैले यति कुराहरू राख्दै र यो 17औं वार्षिक साधारण सभाले हाम्रो यो जुन जितपुर सिमराले बनाएको जुन एउटा एकल सदस्यता कायम गर्ने अभियानको पनि यसले नेतृत्व गरोस् र एक वर्षको राम्रो कार्ययोजनाहरू निर्माण गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाओस्, उनीहरूलाई सफलता प्राप्त होस् भन्ने शुभकामना राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।